The Binaj Show.
Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Patuki Posak. Supported by F-Cube Cinemas.
The Binaj Show.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि स्पेसल गेस्टका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्टको बारेमा भन्नुपर्दाखेरि कलाकारिताकै लागि नै उहाँको जन्म भएको हो भन्दाखेरि अपवाद नहोला। कुनै पनि चरित्रलाई अभिनयकै भरमा जीवन्त बनाइदिन सक्ने उहाँसँग खुबी रहेको छ। यति धेरै भनिसकेपछि यहाँले चिनिसक्नु भएको छ। आज मसँग हुनुहुन्छ अभिनेता तथा निर्देशक सरोज खनाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हजुर, thank you बिनाजी।
सम्बोधनमा निर्देशक पनि थपिएको छ है अब।
यो सुन्दाखेरि अनौठो लाग्छ अचेल मलाई।
हजुर।
तर बेसिकली म कलाकारै भन्न रुचाउँछु आफूलाई।
हजुर।
निर्देशन एउटा दुईवटा गरियो होइन, त्योभन्दा पनि बेटर कलाकार भन्दाखेरि नै।
हजुर। यो कुनै पनि फिल्महरू स्टार्ट हुँदाखेरि छ नि आउने यो दुईटा नामलाई लिँदाखेरि चाहिँ एउटा आउँछ कलाकारको सुरुमा आउने हिरो भन्नासाथ अगाडि आउने नाम भयो, अनि निर्देशक भनेको चाहिँ लास्टमा आउने नाम भयो क्या।
हजुर,
यो बिचको लडाइँ चाहिँ कस्तो हुँदो रहेछ?
त्यो अब यो शब्दमा भन्न गाह्रो हुन्छ। यो एउटा कलाकार निर्देशक हुँदाखेरि धेरै च्यालेन्जेसहरू फेस गर्नुपर्ने रहेछ।
हजुर।
स्पेसली अब मैले बनाएको सिनेमामा चाहिँ नि मैले आफ्नै समयको कलाकारहरूलाई लिएको थिएँ, जस्तै निरशाज्यू, मिथिला दिदी, बसु दिदी, अब मेन क्यारेक्टर करिश्मा मानन्धरजी। त्यसले गर्दाखेरि मलाई एउटा ठुलो च्यालेन्ज के थियो भने उहाँहरूलाई मैले एक्सन भनेर एक्टिङ कसरी गराउने होला भने मलाई एकदमै त्यो गाह्रो फिल भइरहेको थियो।
हजुर।
तर सबै कलाकारहरूले यति सहज रूपले लिइदिनु भयो कि मैले कहिले पनि डाइरेक्टर भनेर आफूलाई फिल पनि गरिनँ। उहाँहरूले पनि अब सरोजको डाइरेक्सनमा हामी एक्टिङ गर्दैछौँ भनेर पनि त्यस्तो सोच राखिदिनु भएन जस्तो लाग्छ मलाई। त्यो सम्भवतः मैले अरू मान्छेहरूसँग गर्न परेको भए त्यो प्रब्लमहरू मैले फेस गर्नु पर्थ्यो होला। तर सबै कलाकारलाई मैले कसैसँग पनि बगान बनाउँदाखेरि कुनै पनि आर्टिस्टसँग लिखित एग्रिमेन्ट थिएन मेरो।
हजुर।
मैले फिल्म फोन गरेर म फिल्म बनाउँदैछु, हजुरहरूले मलाई मद्दत गर्नु पर्यो भनेपछि अनि अब पारिश्रमिकको कुरा यताउता कसैले पनि सोध्नु भएन मसँग।
हजुरले यो कुराकानी जोडिरहँदा, प्रसङ्ग जोडिरहँदा हजुरको अनुभव, त्यो अनुभव मेरो पनि रह्यो। जब मैले होइन मेरो म्युजिक भिडियो उनी बोलिदिनु अचेलमा हजुरसँग सहकार्य गर्ने त्यो सुनौलो अवसर प्राप्त गरेको थिएँ होइन। जसरी सरहरूले निरसा सर, वसुन्धरा म्याम, करिश्मा दिजु होइन, उहाँहरूले हजुरलाई फुल्ली ट्रस्ट गर्नुभएको थियो नि, यो इन्डिभिजुअल पर्सनल मेरो क्वेसन भयो।
हजुर हजुर
त्यस्तै एउटा भर्खरको नयाँ बिना श्रेष्ठले निर्देशन गर्दैछ, त्यो पनि लेडिज होइन, हजुरलाई चाहिँ कस्तो लागेको थियो मसँग सहकार्य गर्दा?
हजुर। डाइरेक्टरको सोच, उसले के बनाउनु खोजेको, यदि ऊ क्लियर छ भने काम गर्न नयाँ पुरानो केही फरक पर्दैन होइन। तपाईँ क्लियर हुनुहुन्थ्यो, तपाईँले मलाई क्यारेक्टर भन्नुभयो, अब त्यसमा मैले केही एडअप गर्न सक्छु, मेरो तर्फबाट कोसिस गरेँ, प्रडक्ट राम्रो निस्क्यो, त्यही नै हो।
Thank you so much त्यो विश्वासको लागि हजुरलाई पनि। लगभग 40 वर्ष भयो, 4 दशक नेपाली कलाकारिता क्षेत्रमा है। कति बच्चाहरू युवा भइसके, कति युवाहरू बुढा भइसके।
बुढा भइसक्यो।
अब यो कलाकारिता क्षेत्रकै जेनेरेसनलाई हेर्ने हो भने पनि 3 पुस्ता अगाडि बढिसकेको छ है। यहाँले त्यति बेला राजेश हमाल, करिश्मा दिदीसँग पनि सहकार्य गर्नुभएको छ। अहिलेका नयाँ पुस्ता पूजा शर्मा, आँचल शर्मा, अनमोल केसीसँग पनि सहकार्य गर्नुभएको छ है।
हजुर,
कस्तो रहेछ सर पहिलाको त्यति बेलाको रिलको जमाना अनि अहिलेको जमानामा?
हेर्नुहोस्, हामीले गर्ने अभिनय नै हो होइन।
हजुर।
त्यसकारण पहिलाका कलाकारहरूले पनि अभिनय नै गर्नुहुन्थ्यो, अहिलेकोले पनि गर्ने अभिनय नै हो। मात्र फरक चाहिँ के छ भने अहिलेको टेक्नोलोजीले गर्दाखेरि अहिलेको कलाकारहरूलाई सजिलो छ।
सजिलो के अर्थमा छ भने अब सुटिङ गरेको विदिन कट भन्न पाएको छैन, इमिडिएट तपाईँ रिजल्ट हेर्न पाउनुहुन्छ।
हेर्न पाइयो।
पहिला हामी जतिखेर रिलको जमानामा काम गर्थ्यौँ, हाम्रो सम्पूर्ण करियरै क्यामराम्यानको हातमा हुन्थ्यो, किनभने उहाँलाई भन्दा कसैलाई के पनि थाहा हुँदैन, इभन डाइरेक्टरलाई पनि थाहा हुन्थेन कि के चिज बन्दैछ भनेर, फ्रेममा पर्दामा देखिने के चिज त्यहाँ छापिँदैछ भन्ने कुरा। फिल्म सुटिङ सिधेर इन्डियामा गएर त्यो रिल धोएर जब रस प्रिन्ट आउँथ्यो डबिङ गर्नुको लागि, त्यसपछि मात्रै हामीहरूले हेर्न पाउँथ्यौँ। अब कतिवटा कुराहरू त्योभन्दा बेटर गर्न सकिन्थ्यो होला अहिलेको टेक्नोलोजी भइदिएको भए। अहिलेको कलाकारहरूलाई सजिलो छ, तर यसले गर्दाखेरि अलिकति मलाई आफूलाई लागेको कुरा, जति मेहनत हामी अब किनभने तपाईँको रिलको जमानामा जब एक्सन भनिन्छ विदिन 1 सेकेन्ड 24वटा फ्रेम जान्छ, भनेको 1.5 फिट रिल घुम्थ्यो। सबभन्दा पहिलाको सिनेमा बनाउँदाखेरि सबभन्दा बढी खर्च भनेको रिलमा नै हुन्थ्यो, त्यो क्यानमा। हामी प्रड्युसर बचाउनुको लागि 6चोटि 7चोटि 8चोटि 10चोटि जतिन्जेलसम्म हामी कन्फिडेन्स हुँदैनथ्यौँ, हामी रिहर्सल गर्थ्यौँ। अहिले त्यो चाहिँ नि देखाएको छैन, त्यो मेहनत मैले देख्दिनँ, किनभने ओके भएन भने फेरि रिटेक गरौँला, खर्च त केही पनि छैन होइन, डिजिटल मिडिया छ। त्यसले गर्दाखेरि अलिकति त्यो पक्ष चाहिँ नि नहुनुको कारणले कलाकारहरूको पर्फर्मेन्स अलिकति कमजोर हो कि जस्तो देखिन्छ।
कमजोर। यसरी टेक्निकल हिसाबले धेरै अगाडि बढिरहँदाखेरि सर होइन, जस्तो अभिनयको हिसाबले पनि पहिलाको अलिकति लाउड हुन्थ्यो होला होइन, अहिले अभिनय जस्ट अभिनय होइन, व्यवहारिक रूपमा हामी जसरी बोल्छौँ त्यो हिसाबको अभिनय आइसकेको छ होइन। यो सँगसँगै धेरै नै डिफ्रेन्ट देखिएको, धेरै नै फरक देखिने भनेको चाहिँ रोमान्सका कुराहरू भए। त्यति बेला रोमान्सका सिनहरू हामीले हेरिरहँदाखेरि झाडी हल्लिएको अथवा एउटा गुलाबको फुल मात्रै हलाउँदा नि हामीले त्यो बुझ्थ्यौँ कि त्यहाँ रोमान्स भइरहेको छ भनेर होइन।
गुलाबको फुल टोक्याउँथ्यो।
अब अहिले चाहिँ बेड सिन, किस सिन नै चाहिन्छ भन्ने पुगिसकेको छ रोमान्स। यसलाई चाहिँ त्यति बेलाको रोमान्सलाई एकचोटि स्मरण गर्नुहोस् न सर, सुटिङका समयमा कस्ता हुन्थे?
बेड सिन त्यतिखेर पनि नभए होइन बिनाजी, मेरो पहिलो फिल्ममै मैले बेड सिन दिएको मान्छे हो म, तर त्यसलाई एउटा कलात्मक रूपले हामी देखाउँथ्यौँ।
हजुर।
त्यहाँ कुनै त्यस्तो बसेर हेर्ने अप्ठ्यारो हुने बेड सिन रूपाजीको, रूपा राणा र मेरो विजय पराजुलीमा, जसको कारणले त्यो फिल्म यति चल्यो यति चल्यो कि
हजुर।
त्यो एउटा सिन मात्रै हेर्न मान्छे 10चोटि 15चोटिसम्म हलमा गएको मैले देखेँ, भेटेँ। तर त्यसलाई यति कलात्मक रूपले देखाइएको थियो कि परिवारसँग बसेर तपाईँ हेर्न सक्नुहुन्थ्यो। अहिले अलिकति संसारभरि नै त्यो प्रवृत्ति आइसक्यो, हाम्रो नेपालमा मात्रै होइन, हामी त धेरै पछाडि छौँ। त्यो अहिलेसम्म हामी कमसेकम हाम्रो समाजले यो कुरा पत्याउँदैन भनेर सजग छौँ। अब रियलमा रोमान्स पनि त होइन गर्दाखेरि म आफ्नै कुरा भन्छु, म सूर्यमालाजीको हामी दुईजनाको प्रेम हुँदाखेरि अब हामीलाई काठमाडौँमा चिन्नुहुन्थ्यो सबैले, हामी एज ए कलाकार, टेलिभिजनको कलाकारको नाताले हामी यसो डेटिङ जान पऱ्यो भने कहाँ पहाड पहाडतिर जानु पर्थ्यो कि भेट्नुलाई, त्यो समाजले देख्ला, त्यो हात समाउनु पनि डर लाग्थ्यो।
हजुर।
अहिले बाहिर निस्किनु भने केटाकेटी अँगालो मारेर बाटोमा किस खाँदै हिँडिरहेको देख्छन्। त्यसलाई पनि हामीले सहज रूपले नै हेरिरहेछौँ। त्यो समय सँगसँगै आएको चेन्जेस हो, त्यसलाई कुनै अनौठो मान्नु पर्दैन।
अब सरोज खनाल भनेको नेपाली कलाकारिता क्षेत्रको एउटा जिउँदो इतिहास है। हजुरबाट धेरै कुरा जान्ने इच्छा छ, अब कुन जोडौँ कुन छुटौँ भन्ने कुरा हो।
हजुर,
यो सहकार्य गरिरहँदाखेरि अब हजुरले, मैले अघि पनि प्रसङ्ग जोडेँ होइन, त्यति बेलाको भुवन केसी, राजेश हमाल, गौरी मल्ल, करिश्मा दिदीसँग सहकार्य गर्नुभएको छ, अहिलेको नयाँ पुस्तासँग पनि सहकार्य गर्नुभएको छ। केही अविस्मरणीय पलहरू सेयर गरौँ न, त्यति बेलाको काम गराइ जस्तो मानौँ अहिले रिसेन्टली यहाँ राजेश हमालसँग भर्खरै सुटिङ सकेर आउनु भएको छ है, उहाँसँगै सहकार्य गरिरहँदाको कुनै अविस्मरणीय पलहरू,
त्यो खै भनौँ कि नभनौँ होइन, उहाँसँगको काम गर्दाखेरिको चाहिँ नि मेरो अलिकति त्यसलाई के भन्ने, तितो अनुभव नै भन्नुपर्छ थियो।
तितो अनुभव? हजुर।
किनभने राजेशजी अलिकति लेट आउनुहुन्थ्यो सुटिङमा होइन, अनि लगभग लगभग त्यतिखेर बन्ने सिनेमाहरू हामीहरू जस्तै 7-8वटा फिल्म बन्थ्यो वर्षमा, त्यसमा 3-4वटा उहाँले गर्नुहुन्थ्यो, 3-4वटा म त्यस्तै लगभग आधी आधी जस्तो भागमा पर्थ्यो। अनि उहाँले गर्दाखेरि मेरो सेड्युलहरू एकदम बिग्रिन्थ्यो कि। अनि अब एक दिन होइन दुई दिन होइन एकदम गाह्रो हुन्थ्यो। अनि एक दिन चाहिँ नि अब फेरि त्यतिखेर नै उहाँ फर्स्ट फिल्मदेखि नै दि राजेश हमाल भइसक्नु भएको थियो। कसैको हिम्मतै हुन्थेन कि उहाँलाई चाहिँ नि तपाईँ किन लेट आउनुभयो, किन टाइममा आउनुहुन्न भनेर डिरेक्टर प्रड्युसर कसैले भन्ने हिम्मतै गर्थेन।
जस्ट आइदिएर एक टेक दिएर पनि फिल्म चलाउनु पर्ने थियो उहाँको फेस राखेर।
आएर आइदिए पुग्थ्यो भन्ने थियो। हाम्रो बालाजुमा सुटिङ थियो। अनि धेरै दिनदेखि कुरिरहेको थिएँ, मलाई चाहिँ नि यिनीहरूले भन्न सक्दैनन्, अब म आफै चाहिँ नराम्रो हुनुपर्छ भन्ने मलाई लाग्यो, किनभने मेरो काममा ह्याम्पर भइरहेको थियो। अनि एक दिन बालाजुमा 10 बजेको सेड्युल हालेको थियौँ, 2 बजेसम्म कुरेँ मैले। अनि 2:30 बजेतिर उहाँको गाडी सट्ट आयो। अनि मैले पहिल्यै डाइरेक्टरलाई भन्दै आज सुटिङ हुँदैन भनिदिइसकेको थिएँ, आज उहाँलाई चाहिँ नि अलिकति सबक सिकाउनु पऱ्यो, तपाईँहरूले सक्नु भएन म गर्छु त्यो भनेर। अनि उहाँ आउनुभयो, चट्ट म आफ्नो गाडीमा बस चढेर लोकेसन चढेर म हिँडेँ।
बदला।
उहाँ कुरेर बस्नुभयो। त्यतिखेर अहिले जस्तो मोबाइल फोनहरू थिएन। अनि मेरो घरको नम्बर पनि उहाँसँग थियो, उहाँको घरको नम्बर पनि मसँग थियो। अनि बेलुका राजेशजी तपाईँलाई नराम्रो लाग्यो होला भनेर म आफैले फोन गरेँ। अनि के भयो सरोज किन यता भनेर भनेपछि अनि यस्तो यस्तो कुरा हो, धेरै कुरेँ मैले तपाईँलाई। भोलिपल्ट 9 बजे भनेको ठ्याक्कै 9 बजे आउनु। अनि मैले उहाँलाई के भन्यो भने यदि तपाईँ लेट आउने भने मलाई भनिदिनुहोस्, म अर्को ठाउँमा काम गर्छु गएर। होइन, म त त्यतिखेर नाटक गर्थेँ, टेलिभिजनमा काम गर्थेँ, फिल्ममा गर्थेँ। त्यसले गर्दाखेरि मेरो एक एक मिनेटको भ्यालु थियो त्यतिखेर। त्यसले गर्दाखेरि अनि भोलिपल्टदेखि उहाँ समयमा आउनु थाल्नुभयो र अहिले नरसिंहमा पनि एकदम समयमा आउनुभयो हरेक दिन।
हजुर, अहिलेको पुस्ता जस्तो क्याप्टनकै प्रसङ्ग जोडौँ, अनमोल केसीसँग पनि यहाँले सहकार्य गर्नुभयो, उहाँसँगको सहकार्य अनुभव कस्तो रह्यो?
होइन, अनमोल यति मेहनतिलो केटो छ नि ऊ। मलाई फर्स्ट फिल्म क्याप्टेन त मेरो सेकेन्ड फिल्म हो उसँग, क्री हो उसँग मैले फर्स्ट काम गरेको चाहिँ नि। अनि त्यो बेलादेखि नै मलाई लागेको थियो मान्छेले केही न केही स्थान बनाउँछ, किनभने ऊ क्यारेक्टरमा राम्रै मेहनत गर्ने मान्छे रहेछ। अब कतिवटा ठाउँमा क्लिक गर्छ गर्दैन त्यो कुरा भिन्दै हो होइन। कति बेला अब आर्टिस्टको आफ्नै चोइस पनि खराब पर्न सक्छ, तर उसले आफ्नो तर्फबाट गर्नुपर्ने मेहनत कति बेला डाइरेक्टर कमजोर हुनसक्छ, कतिखेर कथावस्तु नै कमजोर हुनसक्छ। त्यसले गर्दाखेरि किनभने अब उसको एउटा इमेज भइसक्यो हुनाले त्यो डाइरेक्टरको गल्ती अथवा कथाको चयन, कथाको कमजोरी त्यो सबै उसलाई लाग्छ क्या,
देखिने पात्र उहाँ हुनुभयो।
उसलाई दिन्छ। तर उसले चाहिँ नि आफ्नो क्यारेक्टरहरूमा राम्रो मेहनत गर्छ र मलाई चाहिँ त्यस्तो फिल भएको थियो। र मैले उसलाई बारम्बार भन्ने पनि गरेको थिएँ, तिमीले यदि कथावस्तु राम्रो चयन गर्यौ भनेदेखि, राम्रो सिनेमा चोइस गर्यौ भनेदेखि तिम्रो भविष्य एकदम उज्जवल छ बाबु भनेर मैले उसलाई भन्ने गर्थेँ। ऊ त 6 महिनाको हुँदाखेरि पहिलोचोटि मसँग एक्टिङ गरेको हेर्नुहोस्, ऊ 6 महिनाको थियो।
हजुर, 6 महिनाको।
मेरो एउटा बच्चाको रोल गर्नुपर्ने थियो धर्म भन्ने सिनेमामा। अनि ऊ 6 महिनाको थियो, त्यो बच्चा त्यत्रै बेलाको बच्चा चाहिँ नि, अनि उसलाई ल्याएको थियो। अनि तिमीले त तिमी 6 महिनाको हुँदाखेरि मेरो क्यारेक्टर तिमीले बाँचेको छौ, I hope त्यो लेगेसी तिमीले जीवित राख्छौ होला भन्ने लागेको थियो भनेको थिएँ मैले उसलाई।
हजुर।
अनि अहिलेको केटाहरू सबैजना, स्पेसली मलाई प्रदीप खड्काको ग्राफ, किनभने प्रदीप खड्काको फर्स्ट फिल्म पनि मसँगै हो, त्यो उसले आफैले बनाएको एउटा, हुन त त्यो फिल्म रिलिजै भएन, त्यसको चर्चै भएन, प्रेम गीत होइन।
प्रेम गीत।
प्रेम गीत बनाउँदाखेरि उसलाई लिएर अलिकति डाइरेक्टर प्रड्युसर उनीहरूमै त्यति विश्वास थिएन, बिचमा अलिकति हुँदैन कि यो केटाबाट हटाउनुपर्छ कि भन्ने पनि कुरा भएको थियो।
हजुर।
अनि म अब अलिकति बढी काम गरेको हामीलाई अलिकति अनुभव त हुन्छ नि त।
हजुर।
अनि मैले भनेको थिएँ कि यो भाइ जुन क्यारेक्टर तपाईँले दिनुभएको छ त्यसमा एकदम ठिक बसिरहेको छ, यो नर्भस छ हामीसँग होइन। अब रूपा म थियौँ, अब पूजा पनि 2-4 वटा फिल्म गरेर आइसकेको, हामीदेखि ऊ नर्भस छ, तर उसको क्यारेक्टरै नर्भस हुने हो यो फिल्ममा। उसले एकदम सही गरिरहेछ। हेर्नुहोस्, यो केटाले नेपाली फिल्म इन्डस्ट्री फाडिदिन्छ, यसलाई त्यो दायाँ बायाँ नसोध्नुहोस् अहिले, यसलाई गर्नु दिनुहोस्, यो 2-4 दिनमा आउँछ, आफ्नो ठाउँमा आउँछ भने। अहिले उसले अब मैले उसको प्रकाश पनि हेरेँ, पुजार सार्की हेरेँ, अस्ति एक्टर टेक वान पनि हेरेँ, त्यो ग्राफहरू एकदम राम्रो माथि गइरहेछ कि।
जुन सन्तोष सेनले, प्रेम गीतका प्रड्युसर सन्तोष सेनले एउटा स्टेटस राख्नु भएको थियो फेसबुकमा होइन, हिरो हटाउने कुरा भइसकेको थियो, उसको एक्टिङ एकदमै कमजोर भएर, तर हामीले फेरि राख्यौँ केही होला कि भनेर राख्यौँ भने रिसेन्टली उहाँहरूको अब वाद विवाद के चर्काचर्की भइरहेको थियो, त्यो विषयमा उहाँले उठान गर्नुभएको, राख्नुभएको स्ट्याटसमा खुलाउनु भएको प्रसङ्ग सम्भवतः यही थियो होला।
यही नै हो। इभन अब आफ्टर अल सन्तोषजी नै अब त्यो प्रड्युसर भइसकेपछि त उहाँको पैसा लगानी भइरहेछ, अब उहाँलाई चित्त नबुझिकन चाहिँ त अब सुदर्शन थापाले प्रदीपलाई लिएर आउनु भएको, त्यसले हुँदैन यो भाइले उसले गर्न सक्दैन भन्ने कुरा सुरुमै दोस्रो दिनै त्यो उठिसकेको थियो।
हजुर।
अनि त्यसको अगेन्स्टमा उभिने मान्छे मै नै हो कि होइन यो भाइले सक्छ, यो क्यारेक्टर वाइजै गइरहेछ, तपाईँहरू नहटाउनुहोस् उहाँलाई भनेर भनेको थिएँ मैले।
एकातिर अहिलेको टप 3 भनिएका हिरो मध्येका नाम हुन् नि त प्रदीप खड्का अनि अनमोल केसी होइन। एकातिर प्रदीप खड्काको अभिनयको राम्रै तारिफ हुन्छ होइन, अनि अर्कोतिर अनमोल केसीको जो मेगा स्टार उहाँले पदवी पाउनु भएको छ, उहाँको अभिनयमा चाहिँ जहिले पनि क्वेसन मार्क, 10औँ फिल्म 11औँ फिल्मसम्म आइसक्दाखेरि पनि उहाँको फिल्मको मुनि कमेन्ट्सहरू हेर्ने भने अलिकता नेगेटिभ, अभिनय भएन, अझै पनि अभिनय खारिएको छैन भन्ने जस्ता कमेन्ट्सहरू आइरहन्छन्। अभिनयको लागि अब यहाँ ज्वलन्त उदाहरण हुनुहुन्छ होइन, स्वयं यहाँले उहाँको अभिनयलाई अनुमान गर्नु पर्दाखेरि, दाज्नु पर्दाखेरि कसरी हेर्नुहुन्छ?
होइन, उसको ग्राफ कस्तो भयो भनेदेखि उसले भेराइटिज दिन पाइरहेको छैन होइन। अब उसले गर्न खोजेको त्यो आफूलाई डिफ्रेन्स लुकमा देखाउन खोजेको फिल्महरू चाहिँ नि गलत परिरहेछ।
हजुर।
जस्तै उदाहरणकै लागि छड्के भन्ने त्यो सिनेमामा एउटा लभर बोयको इमेज भइरहेको मान्छेले एकैचोटि त्यो त्यस्तो क्यारेक्टर गर्दाखेरि मान्छेले पचाउँदैन हेर्नुहोस् है।
सेम टाइम फेरि प्रदीप खड्काको प्रकाश त रुचाइयो नि त, पुजार सार्की रुचाइयो।
हो किन होइन, यस्तो हो नि त, त्यो क्यारेक्टर यो क्यारेक्टर एकदम भोइलेन्स छ क्या, छड्केको जुन अनमोलले गरेको क्यारेक्टर त्यो त छैन नि त होइन।
हजुर।
एउटा हिरोले लगभग लगभग त्यो नेगेटिभ क्यारेक्टर हो उसले गरेको, प्रदीपले गरेको पोजिटिभ क्यारेक्टर हो, तर क्यारेक्टर मात्रै डिफ्रेन्ट हो।
हजुर।
त्यो किसिमको भेराइटिज अनमोलले गर्नु पाएको छैन सम्भव, उसको फिल्म चोइस अथवा उसलाई आएको अफरको कारणले त्यस्तो भयो हो कि होइन। तर अहिलेको मितिमा प्रदीप खड्का अभिनयको आधारमा धेरै अगाडि छ अनमोलभन्दा राम्रो एक्टिङ, मतलब भेराइटिज दिइरहेछ उसले,
हजुर।
त्यो चाहिँ नि मैले स्वीकार्नै पर्छ, भन्नै पर्छ।
अनि दर्शकहरूले अथवा फ्यान फलोइङ हेर्ने हो भने फेरि दुवैको आफ्नो ठाउँमा आफ्नै छन् होइन। दर्शकहरूले नरुचाइएको भए, अलिकता यो विवादित प्रसङ्ग हुन सक्छन् तर मैले जोडिहालेँ, यदि नरुचाइएको हो भएदेखि अनमोल केसी 11औँ फिल्मसँग 12औँ फिल्मसम्म कसरी आइपुग्नु, अथवा उहाँको गीतहरू ट्रेन्डिङमा कसरी पर्ने, रुचाउने पनि त आफ्नै एउटा ग्रुप होला नि।
होइन, फ्यान फलो त अनमोलको जति नेपालमा कसैको पनि छैन, किनभने म आफै प्रत्यक्ष मैले देखेको पनि छु है।
छैन। हो।
हामीहरू यो क्याप्टेनको सुटिङ गर्न जाँदाखेरि एउटा होटलमा बस्थ्यौँ, उसको ढोका अगाडि टिनेजर केटीहरू एक झल्को पाउन रातभरि कुरेर बस्थे, बिहान कतिखेर निस्किन्छ र यसलाई हेरौँ भनेर। त्यो क्रेज त नेपालमा अरू आर्टिस्टको छँदै छैन होइन, त्यो क्रेजले मेन्टेन गरेको छ। र प्रदीप र उसको चाहिँ नि अर्को राम्रो पक्ष के छ भने यिनीहरू बढी एक्सपोज पनि छैनन्, म्युजिक भिडियो खेल्दैनन्, अब जस्तै अरू अरू कुनै पनि उयो फिल्म खेल्ने कि इन्टरभ्यू दिने यिनीहरू हो, बाहेक अरू बेलामा उनीहरू यो मिडियाको अगाडि आउँदै आउँदैन।
हो। इन्टरभ्यू पनि रिलिजको डेट बाहेक, फिल्म रिलिज हुँदा मात्रै। हो।
त्यसले गर्दाखेरि मान्छेलाई चाहना के हुन्छ भने उनीहरूलाई देख्ने चाहना बढी हुन्छ। जस्तै पहिलाको जमानामा हामीलाई हेर्न पाउने भनेको सिर्फ सुटिङको लोकेसनमा मात्रै हो।
हजुर।
अहिले जस्तो फेसबुक, इन्स्टाग्राम अथवा यो वाट्सएप, ट्विटर के पनि थिएन होइन। मान्छेहरू एकदम त्यो रिलवाला क्यामेरा लिएर कतिखेर यो फ्री होला र हामीलाई टाइम देला, हामी फोटो खिच्यौँ भने बिहानदेखि बेलुकासम्म कुरेर बस्थे।
अनि त्यतिखेरको आर्टिस्टको इमेज क्रेज हुनुको कारण त्यो थियो कि अहिले हामी आफै एकदम हल्का भएर गइरहेछौँ। अनि हरेक चिज खोल्ने बित्तिकै हामी नै देखिन्छौँ, हामी आफूलाई प्रदर्शन गरिरहेछौँ। त्यसले गर्दाखेरि अब यहाँ हेर्नु, त्यो पर्दामा हेर्नु अथवा मान्छे भेट्नुमा के फरक छ र भनेर त्यो मान्छेको एउटा हेर्ने भेट्ने चाहना कम हुँदै गइरहेछ अहिले। त्यसले आफैले
कलाकार स्वयं आफैले पनि सर, आफैले पनि आफ्नो स्टारडम मेन्टेन गर्न नसकेको, आफूलाई सस्तो बनाएको हो यो सामाजिक सञ्जालको मार्फत।
एकदम हो, एकदम हो, एकदम हो, एकदम हो। बढी एक्सपोज हुनु पनि हानिकारक हुन्छ सिनेमा गर्ने आर्टिस्टहरूलाई।
म अनमोलकोमा अलिकति अल्मलिन चाहेँ सर, अघि हजुरले प्रसङ्ग जोड्नुभयो नि, ढोका बाहिर अटोग्राफ लिने, सेल्फी लिनेहरूको भिड होइन, यो हाम्रो दर्शक अथवा उहाँको फलोवर्स, फ्यान फलोइङ जे भन्छौँ हामी होइन, अथवा दर्शक जे भन्छौँ, उहाँहरूको टेस्ट वास्तवमा चाहिँ के रहेछ जस्तो लाग्छ कि अभिनय मन नपराउने, व्यक्ति चाहिँ मन पराउने?
हजुर, होइन, उहाँहरूलाई जो मान्छे त्यहाँ ढोकामा आउँछ नि उहाँहरूलाई अभिनय पनि मनपर्छ। मैले सिनेमा हलमा पनि हेरेको छु गएर, त्यो एउटा मास जुन अहिलेको अनमोल सँगसँगै हुर्केको मास भनौँ न, त्यो उहाँहरूले अनमोल केसीले जे गरे पनि अथवा पलले, प्रदीप खड्काले जसले पनि जे गरे भने पनि त्यो उहाँहरूलाई मनपर्छ।
हजुर।
त फ्यानको चाहनाको अगाडि कसैको केही पनि लाग्दैन। त्यो नराम्रै गरे पनि उहाँहरूलाई राम्रो लाग्छ।
हजुर।
जस्तै हामीले पहिला पहिला गर्दाको सिनेमा पनि कतिवटा फिल्महरू औसत बनेका हुन्थे र पनि 51 दिन सजिलै मनाएर आउँथ्यो कि आफै छक्क पर्ने, यस्तो फिल्म पनि 51 दिन मनाउँदो रहेछ, यस्तो फिल्म पनि मान्छेले मन पराउनु हुँदो रहेछ दर्शकहरूले भन्ने लाग्थ्यो हामीहरूलाई। तर मन पराइसकेपछि कसैको केही पनि लाग्दैन, जे पनि बिक्छ। त्यही नै हो उहाँहरूको पनि अहिले।
अलिकति पछाडि जाउँ है सर, अलिकति ऐतिहासिक कुराहरू गरौँ, अलिकति इतिहासलाई पल्टाउन।
हजुर,
प्रेमपिण्ड, ऐतिहासिक फिल्म प्रेमपिण्ड है, आज पनि अब त्यसका गीतहरू, हजुरको लुक्सहरू होइन एभरग्रिन छन्।
हुन्छ, प्लिज। हजुर,
त्यो सुटिङको समयको पलहरू त पक्कै पनि पल पल नै अविस्मरणीय होलान्। सुटिङका समयहरू एकचोटि मलाई त सुन्नै मन लाग्यो।
एकदम एकदम।
अहिलेको नयाँ पुस्ताले पनि त्यो कुराहरू चाहिँ त्यति बेला ओ यसरी सुट भएको रहेछ, यसरी छायाङ्कन भएको रहेछ, आर्टिस्टहरू यस्तो यस्तो हुनुभएको रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ जानकारी दिउँ जस्तो लाग्यो हजुर मार्फत, स्वयं हजुर भएको बेलामा।
हजुर हजुर, हामीहरूले अब सबभन्दा ठुलो कुरो त प्रेमपिण्ड सम्भवतः मन्जु राणा त्यसको प्रड्युसर नहुनु भएको भए बन्थेन होला, बन्न गाह्रो थियो।
हजुर।
र अहिलेको मितिमा फेरि प्रेमपिण्ड बनाउनु पऱ्यो भने त्यसको बजेट कति पुग्छ भन्ने कुरा अनुमानै गर्न सकिँदैन।
त्यति बेलाको कति थियो सर बजेट?
सबभन्दा महँगो फिल्ममा बनेको 80 लाख कति पुगेको थियो। त्यतिखेर 30-40 लाखमा फिल्म बन्ने, अरू फिल्मभन्दा डबलै खर्च भयो। र किन पनि भनेदेखि शीतल निवास जुन छ नि अहिले राष्ट्रपति भवन, त्यो वान अफ the प्रड्युसरको थियो।
ए हजुर।
त्यो सेट लगाउनु परेको भए कति पैसा खर्च हुन्थ्यो कुनै सीमा नै छैन त्यसको है।
छैन।
त्यसको रमाइलो पक्ष चाहिँ नि कस्तो हो भनेदेखि एउटा इन्सिडेन्ट म तपाईँसँग सेयर गर्न चाहन्छु। हामी यहाँबाट त्यो रियलमा पनि त्यो नकुल भन्ने क्यारेक्टरलाई एडविलले जसरी पनि उसले सवितालाई पाउनुको लागि मार्न पर्ने थियो, सिधै क्राइम गर्नु त सकेन घरमा काम गरेको नोकरलाई, अनि रिडी पठाउनु पर्छ, त्यहाँ चाहिँ नि औलो लाग्छ र यो मर्छ, त्यो भएपछि मेरो बाटो क्लियर हुन्छ भनेर त्यो रिडीमा हामी सुटिङ गर्न गएको थियौँ। अनि अघिल्लो दिनदेखि अब त्यतिखेर रिडीमा सिनेमा हल थिएन, टेलिभिजन एकदमै कम मान्छेहरूको घरमा थियो त्यतिखेर, तर रेडियो त सबैको घरमा थियो। अनि हामीहरूको सिनेमाको प्रचार प्रसार रेडियोबाट भयङ्कर हुन्थ्यो त्यतिखेर। नाउँ चाहिँ नि सुन्ने, सरोज खनाल भन्ने आर्टिस्ट छ, निरसा भन्ने छ, सनी रौनियार भन्ने, तर को को हो भन्ने कसैलाई पनि थाहा छैन। अनि त्यो चाहिँ नि मेरो सिनेमाको एन्ड पार्ट थियो, जतिखेर मलाई औलो लागेर दारीसारी उभिएर एकदमै अनुहारहरू फुटेर एन्ड मर्नुभन्दा जस्ट अगाडिको सबजना चाहिँ नि त्यो यहाँ बस्या छन् यिनीहरू भनेर घरको बाहिर हामीलाई हेर्न बसेका थिएँ, स्पेसली सरोज खनाललाई हेर्न। म मेकअपमा बसेको थिएँ, मेकअप मलाई 2-3 घन्टै लाग्थ्यो, त्यो सबै गालाहरू फुटाउनु पर्ने। मन्जु कुमार श्रेष्ठ जसको त्यसको हाम्रो डिओपी हुन्थ्यो, क्यामराम्यान, मन्जु दाईको कस्तो मान्यो भने सुटिङमा जाँदाखेरि चट्ट tie shirt suit coat pant लाएर टक्क भएर जाने।
हजुर।
उहाँ पहिला लोकेसनमा जान फुत्तो कोठाबाट त्यो घरबाट निस्किनुभयो, सब भिड, ए सरोज खनाल भनेको यो भनेर उहाँको पछि लाग्यो है। सबजना त्यो लोकेसनमा गए, गएर ठक्क उहाँ कोट चट्ट निकाल्नुभयो, राख्नुभयो, ठ्याक्क क्यामेरा समातेपछि ए होइन रहेछ, यो त फोटो खिच्ने मान्छे रहेछ भन्ने भयो। अनि म मेकअप सेकअप सकेर त्यो राडी ओढेको हुन्छु, अब कपाल पनि त्यस्तै थियो हुन्छ, ठ्याक्क निस्क्यो। अब मान्छे कन्फ्युज, फिल्मको हिरो बनाएको छ, सरोज खनाल बनाएको छ, अब यस्तो रूपमा निस्कियो यो, यस्तो पनि हिरो हुन्छ भनेर त्यहाँ उनीहरूको आफ्नै बिचमा डिस्कसहरू चल्न थाल्यो। अनि दिनभरि जब म लोकेसनमा पुगेँ, क्यामेराको अगाडि उभिएर एक्टिङ गर्न थालेँ, ए हो रहेछ हो रहेछ, ए हो रहेछ, कथाले गर्दाखेरि यस्तो भएर रहेछ भनेर भन्नुभयो। अनि म पछि गण्डकी खोलामा त्यही नुहाएँ सुटिङ सिद्धेपछि। अनि वास्तविक रूप मेरो देखेपछि नि अनि बल्ल दर्शकहरूलाई शान्त भयो।
त्यो गीतको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि होइन सर? कुनै पनि फिल्मलाई जीवन्त बनाउनुको लागि अथवा दर्शकलाई फिल्म हलमा चलिरहँदा दर्शकलाई हलसम्म तान्नको लागि चुम्बकको काम गर्नेदेखि लिएर गीतले एउटा कलाकारलाई जीवन्त बनाउनेसम्म भूमिका खेल्छ होइन? जुन त्यो के भनौँ म कसो गरी परेँ, यो गीतपछि सरोज खनालमा आएको बदलाव अथवा हजुरलाई चिन्ने नचिन्ने प्रभाव कस्तो रह्यो?
डेफिनेटली अब गीत सङ्गीतले यो पार्ट अफ फिल्मकै ऊ हो, ठुलो भूमिका राख्छ गीतहरूले। किनभने विनयजीले प्रेमपिण्डको नोभल देख्नु भएको छ कि छैन, त्यो लगभग यत्रो भोल्युम छ होइन। त्यो यतिकै सर तपाईँले वान सिटिङमा पढ्नु भने 6, 7, 8 घन्टा लाग्छ त्यो किताब सिद्ध्याउन। त्यो सबै कुरा सिनेमामा देखाउन थाल्यो भने त 8 घन्टाको फिल्म बन्थ्यो। अन्त गीतले यस्तो काम गरिदिन्छ जुन चाहिँ 1 घन्टाको चिजलाई 5 मिनटमा झारिदिन्छ। अब नकुल र सविताको प्रेमको प्रसङ्गहरू त्यहाँ राखिया छ नि त थुप्रै, अब त्यो गीतले 5 मिनटमा सबै कुरा भनिदियो क्या। यो चाहिँ नि त्यसले पनि कथै बनिरहेको हो, त्यो गीतको माध्यमबाट कथा नै भन्छ सिनेमामा। र जहाँसम्म गीतको महत्त्व सिनेमामा पहिलाभन्दा अझै अहिले बढी छ,
हो अहिले त।
अहिले बढी छ। किनभने पहिला पहिला गीत सिनेमा रिलिज भइसकेपछि मात्रै दर्शकले सिनेमा हलमा गएर हेरेपछि अनि बल्ल ए यो सिनेमाको गीत रहेछ भनेर रेडियोमा फरमाइस गरेर अथवा टेलिभिजनमा त्यो गीत बज्न थालेपछि हेर्ने हो। फिल्म रिलिजभन्दा अहिले फिल्म चलाउनुको लागि एउटा हिट गीत राख्नै पर्छ भन्ने चलन छ।
अहिले त फिल्म चलाउनुको लागि गीत हो पर्छ। हो।
त्यही भएर अहिले नरसिंहमा हामीले त्यो पुरानै गीत राखेका छौँ एउटा, त्यो पनि एकदमै हिट गीत हो त्यतिखेरको।
साथीभाइ जर्ने र कर्नेर।
हजुर, जर्ने कर्नेर जुन सिनेमामा म पनि थिएँ तर त्यो गीतमा थिइनँ, दैव संजोग भन्ने मन्जु कुमार श्रेष्ठले आफैले बनाउनु भएको। अब सबै सिनेमालाई गीतले अहिले जस्तै अस्ति एउटा कुसुम भन्ने सिनेमा आयो, त्यो सिनेमा सम्भवतः त्यो गीत नभइदिए भए त्यति चल्थेन, म त्यति चाहिँ भन्न सक्छु।
हजुर।
त्यसले गर्दा गीत पहिल्यै हिट भइदिन्छ, त्यहाँबाट पनि प्रड्युसरलाई अलिकति राहत पनि हुन्छ यसको होइन।
हजुर।
अनि यता फिल्म पनि मान्छेहरू हेर्न जानुहुन्छ, गीत सङ्गीतको।
गीतको प्रसङ्गमा अब प्रेम गीतको गैरीखेतको सिरे हान्यो, अब हजुरकै होइन यो त सदाबहार एभरग्रिन ऐतिहासिक गीत बनि नै हाल्यो।
हजुर, अनि त्यतिखेर अब गैरीखेत भन्ने गीतमा ननाचेको हाम्रो महिला दिदीबहिनी त कोही पनि हुनुहुन्थेन जस्तो लाग्छ मलाई।
हरेक स्कुलको प्यारेन्ट्स डेमा हरेक विद्यार्थीले
हरेक प्यारेन्ट्स डेमा पार्टी, हरेक पार्टीमा, हरेक विवाहमा, हरेक घरमै पनि सानो सानो फङ्सन हुँदा पनि त्यो गीत बज्थ्यो र मैले हजारौँ ठाउँमा नाचेको छु, जबकि त्यो गीतमा अहिले पनि त्यति नै त्यसको चाम त्यति नै छ।
हो। मैले सुनेको है सर, प्रेम पिण्डले एउटा सरोज खनाललाई के दियो के दिएन त्यो आफ्नो ठाउँमा होला, प्रोफाइल बनायो त्यो आफ्नो ठाउँमा होला होइन।
हजुर,
एउटा बाबुलाई एउटा छोरा दियो, एउटा छोरालाई एउटा बाबु दियो। मैले जहाँसम्म यहाँको बारेमा जानकारी पाएअनुसार वर्षौँदेखि यहाँहरूको बुवा र छोराको बोलचाल थिएन। प्रेम पिण्ड पश्चात गोर्खा दक्षिण बहु पाएपछि यहाँले त्यो अवार्ड पाए पश्चात बुवाको कल आयो, म तेरो बुवा हुनुमा म गर्व गर्छु।
गर्छु।
त्यो क्षणलाई एकचोटि सम्झिनुहोस् न, स्मरण गराइदिनुहोस् न।
अनि त्यो होइन, त्यो क्षणमा म एकदम जान त्यति मलाई मन लाग्दैन, किनभने आज इन्टरभ्यू दिन आएको छु, म रुन चाहन्न।
हजुर।
त्यो क्षण सम्झिने बित्तिकै म आफूलाई रोक्न पनि सक्दिनँ। त्यही हो, हजुरले भन्नुभयो जस्तै बुवालाई अलिकति म फिल्म लाइनमा आयो, यो जुन जुन लाइनमा भविष्य छैन, वास्तवमा थिएन पनि, भविष्य त एकदमै थिएन।
थिएन त्यति बेला, अहिले नै छैन।
अहिलेसम्म मान्छे निर्धक्क भएर यो फिल्ममै लागेर म आफ्नो जीवन चलाउँछु भन्ने अहिले पनि स्थिति छैन।
छैन।
अब एक दुईजना हुनुहुन्छ, उहाँहरूले गर्नुभएको छ, तर आम औसत रूपमा हेर्ने भने त्यो स्थिति अहिलेसम्म पनि सेक्योर भइसकेका छैन हामीहरू। अब त्यतिखेर त एउटा फिल्म खेलेपछि अर्को फिल्म कहिले खेल्न पाइन्छ भन्ने आफै हामी कलाकारलाई पनि थाहा हुन्थेन होइन। जस्तै अहिले अघि सुरुमै भने म 3-4वटा फिल्म खेल्दैछु अहिले,
त्यति बेला वर्षमा 3टा 4वटा बन्थे।
3टा 4वटा बन्थ्यो। अब त्यसमा पनि म चाहिन्छ कि चाहिँदैन त्यो प्रड्युसरलाई, त्यो डाइरेक्टरलाई। त्यस्तो फिल्ममा अब छोराहरू जानु, किनभने एउटा हामी त अन्धकारमा उज्यालो खोज्न हिँडेको थियौँ नि त त्यतिखेर। त्यो उज्यालो भेट्छ कि भेट्दैन भनेर कुनै पनि प्यारेन्ट्सलाई स्वाभाविक रूपले दुःख लाग्छै लाग्छ कि मेरो छोरा यस्तो फिल्डमा गयो जहाँ भविष्य नै छैन भन्ने थियो। अनि उहाँलाई अलिकति त्यही विषयमा अलिकति आफूलाई चित्त दुखाइ। उहाँहरूको इच्छा मलाई डक्टर बनाउने थियो, म राम्रै स्टुडेन्ट पनि थिएँ, तर मेरो डेस्टिनी यतापट्टि रहेछ होइन, त्यसले गर्दाखेरि म यतापट्टि तानिएँ।
यतापट्टि।
तर जतिखेर म त विराटनगरमा थिएँ, पुकार भन्ने सिनेमाको सुटिङमा हामीहरू त्यहाँ थियौँ। मलाई थाहा पनि थिएन, किनभने रेडियोबाट बिहान 7 बजे एनाउन्स हुन्थ्यो हाम्रो नाउँ, यो वर्ष यो मान्छेले गोर्खा दक्षिण बाबु पायो भनेर। अनि वसुन्धरा दिदीले पहिला फोन गर्नुभयो सबभन्दा पहिला, अनि मलाई त्यहाँबाट जानकारी भयो। अनि पछि त्यो बधाई दिने फोनहरू आएर म मेकअपमा थिएँ कि मेकअप गरिरहेको थिएँ, सुटिङको टेन्सन थियो।
हजुर।
अनि पछि धेरै फोन आउनु थालेपछि छैन भनिदेऊ भन्ने जस्तो गरेको थिएँ मैले उहाँहरूलाई। जब मेरो फादरको नाउँ लिएर फोन आयो भनेपछि चाहिँ नि त्यतिखेर त के भएको थियो, अब अहिले 50-30 वर्षपछि सम्झिँदाखेरि पनि भक्कानेर आउँछ मन। त्यतिखेर मेरो स्थिति के भएको थियो तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ।
एक्ज्याक्ट के लाइन थियो बुवाको त्यो?
अनि I feel proud भन्ने खालको, मतलब अहिलेसम्म मेरो बुवा अब चितवनको 3-4 मौजाको जिम्मेदार होइन, चितवनमा शशिकुमार खनाल भनेर नचिन्ने मान्छेहरू कमै हुन्थे। अनि अहिलेसम्म तँलाई फल्नाको छोरा भनेर चिन्थे, आजदेखि मलाई फल्नाको बाउ भनेर चिन्छन् भन्ने कुरा गर्नु उहाँले। त्यो भनेको मेरो लागि त्यो अब त्यो गोर्खा दक्षिण बाबु, अन्य त्यो फिल्मबाट पाएको अवार्ड, सबैभन्दा ठुलो सम्पत्ति मेरो लागि त्यही नै भयो त्यतिखेर। मेरो अचिभमेन्ट सबभन्दा ठुलो मैले एचिभ गरेको कुरा त्यो बुवाको मन फर्काउन सकेको थियो, त्यही नै
सरोज खनाल एउटा यस्तो छोरा रे होइन, मैले रिसर्चमा भेटेको, जो चाहिँ आफ्नै बुवाको डाहा गर्ने अनि बुवाभन्दा अझ उच्च पदको, बुवाको भन्दा अझ राम्रो नाम कमाएर म जीवनलाई चाहिँ अगाडि बढाउँछु भन्ने व्यक्तित्व।
हो। मेरो बुवा एक किसिमको रोल मोडल, म त पर्दाको हिरो हो, उहाँ रियलमा हिरो चाहिँ नि उहाँ हो, किन उहाँकै फलो गरे हो पाथ मैले। मेरो बुवाको हाम्रो पहाड घर तनहुँ होइन, मेरो हजुरबुवा यति कट्टर कि अब त्यतिखेर अब इङ्ग्लिस पढ्छु भने पनि सिधै अहिलेको शब्दमा भन्न हुन्छ कि हुँदैन अब मिडियाबाट होइन, गाई खाने भाषा पढ्ने होइन, त बाहुनको छोरा। अनि मैले सुनेको थिएँ कि हजुरबुवाले भकारीमा पैसा राख्नुहुन्थ्यो भनेर।
ओहो।
अनि मैले त्यो मेक स्योर गर्नलाई म त्यहाँ गएर सोधेँ कहाँ थियो त्यो भकारी भनेर। अनि एकजना त्यतिखेर उहाँको पालामा एउटा फुच्ची केटी त्यो पैसा राख्दा भकारीमा राख्दा राख्दा ढुँडी पर्थ्यो अरे, अनि घाममा सुकाइन्थ्यो अरे, अनि त्यो चराहरूले लान्छ भनेर कुर्न बस्ने दिदी। अब त्यतिखेर अब उहाँ लगभग अराउन्ड 90 वर्षको भइसक्नु भएको थियो मैले भेट्दाखेरि। अनि यो सबै कुरा सत्य हो भनेर मैले त्यो डकुमेन्ट्री नै खिचेर ल्याएको छु कि, किन भोलि मान्छेले यसले फेक भन्यो भने, यसले गफ दियो भन्यो भने मसँग सबै रेकर्ड छ।
हजुर। ए हजुर।
अनि उहाँले एक डाडु पैसा त्यो चोरेर काठमाडौँ पढ्न आउनुभयो। यहाँ पढ्न आउनुभयो अनि मेडिसिन पढ्दै हुनुहुन्थ्यो। जुन घरमा बस्नु भएको त्यो घरको घरपट्टिको छोरीसँग उहाँको
हजुर।
मायाप्रीति बस्यो। अब मेरो मावलीपट्टिको हजुरबुवाले एकदमै दुईजनाको गहिरो प्रेम बसेपछि बुवाले भन्न जानुभयो, तपाईँको छोरी मलाई मनपर्छ, म बिहा गर्छु भनेपछि अनि दुईवटा शर्त राख्नुभयो। अनि त्यो नम्बर 1 पहाड कहिले पनि लान्न, अर्को नाम्लो डोको नाम्लो मेरो छोरी काठमाडौँमा हुर्केको हो, मेरो मामा घर क्षेत्रपाटी, त्यो गर्न सक्दिनँ भनेपछि म जिन्दगीभरि यो दुईवटा कुरा तपाईँको छोरीलाई कराउँदिनँ भनेर।
हजुर।
अनि 7 सालमा मेरो बुवालाई बिहा पहिले भयो, 7 सालमा अलिकति द्वन्द्व मचेपछि उहाँले लिएर चितवन पस्नु भएको। र बुवाले पनि त्यो 500 रुपियाँ त्यतिखेर चोर्नु भएपछि जिन्दगीभरि आफ्नो बाउको के पनि खानु भएन, सबै आफूले हारिदिनु भयो,
अंशको नाममा त्यही एक डाडु पैसा।
एक डाडो पैसा हो।
हजुर।
अनि मैले पनि लगभग लगभग त्यही नै गरेँ। मैले पनि धेरै वर्ष मेरो घरको के पनि खाइनँ होइन। त्यसले गर्दाखेरि लगभग मेरो बुवाकै पात समातेको एउटा चिजभन्दा बाहेक मेरो बुवाले चाहिँ 3टा श्रीमती ल्याउनु भयो, मैले एउटा मात्र ल्याएँ। अनि मेरो पछि हाम्रो एकदम दोस्ती भएपछि जिस्काउनुहुन्थ्यो बुवाले, के हो त अरूले त गरेन गरेन, तैँले त बिडो धाल्लास्, मेरो हिरो मान्छे ल्याउलास् भने।
हजुर।
अब जोक गरेर भन्नुभयो, त्यस्तो ल्याऊ भन्ने त चाहना थिएन। हजुरले भन्दा 3-9 गुणा बढी ल्याइसकेँ नि त मैले त, फेरि 27वटा बिहा गरिसकेँ, 27जना मान्छेलाई सिन्दुर हालेर जग्गेमा बसिसकेँ म भनेर हामी ठट्टा गर्थ्यौँ।
फिल्ममा। हजुर। अब हजुरले भन्नुभयो जस्तो होइन, पैसाको बिस्कुन सुकाउने होइन, मैले अझ सुन्नमा आएको त चितवनमा एउटा घोडामा दौडिँदाखेरि दिनभरि हेरि नसक्नु, हेर्दाखेरि पनि नसकिने जग्गा जमिन छ घोडा चढेर हेर्दाखेरि होइन।
हो, घोडा चढेर जग्गा हेर्नुपर्थ्यो।
यता फिल्म क्षेत्रमा, कलाकारिता क्षेत्रमा पनि एउटा जमिसकेको कलाकार, यो अमेरिका 17 वर्ष पलायन हुनु आकस्मिक थियो अथवा नियोजित थियो सर?
होइन, आकस्मिकै हो एक किसिमले यो मेरो डेस्टिनी भन्ने कुरा।
हजुर।
पहिला मलाई विश्वास लाग्थेन, तर जब म अमेरिका गएर त्यहाँ बसेँ नि, त्यसपछि चाहिँ नि दुई चारवटा कुरा मान्छेको सुरुमै जन्मिनुभन्दा पहिले मान्छेले लेखेर ल्याएको हुन्छ भन्ने कुरा मलाई एकदम विश्वास लाग्न थाल्यो। एउटा जन्म मृत्यु, अर्को त्यो जीवनको भोगाएको क्षणहरू होइन, कोसँग विवाह हुने, कसरी लाइफ उसको कुन पाथबाट हिँड्नुपर्छ भन्ने कुरा अलरेडी माथि बस्ने मान्छेले प्लान गरेर पठाइदिया हुन्छ रहेछ। अनि मैले तपाईँले भन्नुभएको जस्तै मलाई म पैसै कमाउनु चाहिँ अमेरिका गएन।
हजुर।
र टु बी फ्रेङ्क, आज मिडिया, तपाईँको मिडियाबाट भनिदिन्छु, $1500 लिएर जानु पर्थ्यो अमेरिका छिर्नलाई त्यतिखेर। त्यति पैसा चाहिँ नि यहाँ इमिग्रेसनमै देखाउनु पर्थ्यो मसँग $1500 छ भनेर। र मैले फर्केर आउँदा $200 लिएर फर्केको। मैले अमेरिकाबाट पैसा ल्याएको छैन, कमाएको हो, तर सबै मेरो छोराहरूलाई दिएर उनीहरूलाई राम्रो वेल सेटल गराएर म फर्केको हो। यहाँ धेरै मान्छेले चाहिँ
तर यो पैसा कमाउने विषयमा सर, अब म त त्यति अलिकति धमिलो याद भयो मैले, ठ्याक्कै यकिन भन्न सकिनँ यो पेपरमा अथवा यो म्यागजिनमा अथवा यो न्युजमा भनेर होइन। पैसा कमाउनुको लागि नेपालको चर्चित कलाकार एउटा हिरो होइन अमेरिकामा चाहिँ आइसक्रिम बेचिरहेको छ भन्ने जस्ता ट्यागहरू पनि लाए, ठुला ठुला न्युजहरू पनि बनेका थिए यो।
ठुला ठुला न्युज बन्यो, ठुला ठुला मान्छेले भने फेरि।
हजुर। हो हो।
अनि पछि उहाँहरूलाई मैले अमेरिका आउनुभएको थियो उहाँहरूलाई बाकायदा मेरो घरमा म कुन स्ट्यान्डर्डले बस्छु तपाईँहरू हेर्न आउनुहोस् भनेर बोलाएँ पनि।
हजुर।
अनि त्यतिखेर मैले आफ्नो मनको कुरा पनि भनेँ, कमसेकम हजुरहरूले अमेरिकामा म कसरी नगरे होइन, मैले दुःख गरेको हो होइन, तर उहाँहरूले पछि भने जस्तो अमेरिका पेट्रोल पम्पमा पेट्रोल हाल्छ, बाट आइसक्रिम बेच्छ, त्यो दुईवटा काम चाहिँ मैले गरेँ होइन।
बेच्छ।
मैले I'm lucky नै भन्छु म, उहाँ गइसकेपछि पनि मैले राम्रै जबको अफर पाएँ कि सुरुमै, किनभने मेरो तुरुन्तै कागज बन्यो।
हजुर।
मलाई इमिग्रेसनले दिएको भिजा हुँदैखेरि म अलरेडी ग्रिन कार्ड होल्डर भइसकेको थिएँ। मैले कहिले पनि इलिगल बस्नु परेन अमेरिकामा। त्यसले गर्दाखेरि अब कागज सागज सबै भइसकेपछि त मैले आफूले चाहेको काम गर्न पाइन्छ त्यहाँ आफ्नो क्षमता अनुसार। त्यसले गर्दाखेरि उहाँहरूले धेरै दुःख लागेको थियो कि उहाँहरू जस्तो हस्ती हस्ती कलाकारले पनि मेरो बारेमा केही बुझ्दै नबुझिकन यसरी बोलिदिनु भयो भनेर मलाई त्यतिखेर अलिकति पीडा चाहिँ नि भयो। ठिकै छ, अब के फरक पर्छ भन्नेले भन्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ,
अब यो कलाकारिताको नसा चाहिँ कस्तो नसा रे सर? ड्रग्सको नसा भन्दा पनि कडा चाहिँ कलाकारिताको नसा हो अरे होइन? त्यो अमेरिकाको बसाइमा यो कलाकारितालाई चटक्कै माया मार्न सकियो?
सकिएन नि। त्यही भएर त पहिला सुरु सुरुमा अलिकति जतिखेर म 96मा गएको, नेपाली समुदायको अलिकति पपुलेसनै कम थियो कि
हजुर।
थियो र पनि म जाने बित्तिकै मैले एउटा संस्था त्यहाँ गठन गरेँ। त्यहीँको लोकल ट्यालेन्टहरूलाई पनि लिएर स्टेज सोजहरू गर्थेँ। अरू सबै नाच्थे, म चाहिँ एक्टिङै गर्थेँ स्टेजमा। मलाई नाच्न पनि त्यति आउँदैन, म चाहिँ एक्टिङै गर्छु, वान म्यान सो भनेर। अब को एक्टरहरू कमै थिए, त्यसले गर्दाखेरि नेपालबाट पठाउने हरेक सिनेमालाई अब त्यो एक पैसा प्रफिट नलिकन होइन, कति मान्छेलाई यो फिल्म देखायो भने मलाई यति पैसा आउँछ भन्ने हुन्छ, जति पैसा आउँथ्यो सबैको सिनेमा चलाएर म पैसा कलेक्ट गरेर पठाइदिन्थेँ।
हजुर।
त्यो सबै त म आफू कलाकार भएको नाताले त्यो गरे हो नि त मैले। पछि अब बिस्तारै पपुलेसन बढ्दै गयो नेपालीहरूको, ठुल्ठुलो अडिटोरियमहरूमा हामीले प्रोग्राम गऱ्यौँ। यहाँबाट कुराइसीहरू, अब गौरी मल्ल, करिश्मा सबैलाई हामीले त्यहाँ बोलाउँथ्यौँ। बहुत मेहनत गरियो त्यहाँको नेपाली समुदायलाई, नेपाली कला संस्कृति नै पस्किनलाई।
हजुर।
हामीहरू रात 7 दिन 8 दिनसम्म नसुतेर नवीन केसी अहिले उहाँले म पछि अहिले उहाँले चलाइराख्नु भएको छ, सुनिल उप्रेती, किरण प्रताप केसी ऊ पनि हिरो हो, सारङ्गाहरू, हामी पछि करिश्मा गौरी पनि आउनुभयो, उहाँहरूलाई पनि समेट्यौँ र राम्रो राम्रो प्रोग्रामहरू गऱ्यौँ अमेरिकामा हामीहरूले। त्यो सबै त्यो कलाकारको किडाले टोकेर नै हो। अब त्यो किडाले त्यहाँ त्यति गर्दाखेरि पनि चित्त नबुझेर फेरि आफ्नो म अमेरिका यदि मैले बच्चाहरू नलगेको भए बिनाजी म सम्भवतः बस्थिनँ होला होइन। अलिकति देशको माहौल पनि त्यतिखेर बिग्रिँदै गयो, माओवादी, किनभने अलिकति थ्रेट म हुँदैखेरि आउन थालिसकेको थियो। अब कसले गर्थ्यो थाहा छैन, हाम्रो उसलाई चन्दा दिन पर्यो भन्ने कुरा आउँथ्यो।
हजुर।
किनभने उहाँहरूलाई के लाग्थ्यो भने फिल्मको हिरोहरूले त करोडौँ कमाउँछन् भन्ने थियो, हामी लाख पाउँथेनौँ एउटा सिनेमा खेले। त्यसले गर्दाखेरि अब आफ्नो घर चलाउनै ठिक्क हुन्थ्यो। अब म त फेरि सबै कुरा छोडेर निस्केको मान्छे, डेरामा बस्ने, दुईवटा बच्चा थिए, स्कुलमा पढाउनु पर्यो। अनि म होइन म सक्दिनँ पैसा दिन भन्यो भने, ए तपाईँको छोरा फल्ना स्कुलमा पढ्छ होइन, हामीलाई त्यो पनि थाहा छ नि, अनि तपाईँको फल्ना ठाउँमा सुटिङ हुँदैछ होइन अब अर्को फिल्म, त्यस किसिमको थ्रेटहरू आउनु थालेपछि अब यहाँ बसेर कमसेकम मेरो आफ्नो लाइफभन्दा पनि मेरो बच्चाहरूको लाइफ चाहिँ बर्बाद हुन्छ कि भन्ने डर लाग्यो मलाई। अनि त्यो 63 64को त्यो द्वन्द्वकालमा त भयावह थियो नि त स्थिति, यहाँ एकदमै भयावह थियो।
द्वन्द्वकालीन अवस्थामा।
को मान्छे कतिखेर अब पुलिसको चिफलाई त्यसरी बाटो बाटोमा मारिदिए होइन, किङ वीरेन्द्र रहनु भएन, यो देश त भद्रगोलै भइसकेको थियो नि त। त्यसले गर्दाखेरि त्यो कारण पनि हो म उता जानुको। अनि जुन दिन कान्छो छोरो 21 वर्ष पुग्यो, ल अब तिमीहरू यहीँ बस, मलाई वास्तवमा उनीहरूले नै भने अब मलाई चाहिँ नि अब तपाईँलाई जहाँ खुसी लाग्छ जहाँ बस्दा हामीलाई अब फिल त गर्थे उनीहरूले कि एक्टिङ गर्न नपाएर यो बौलाइरहेछ भनेर जानुहोस् भने। अनि 21 सानो छोरा 21 वर्ष पुगेपछि
छोटो मिठो मैले जान्न चाहेँ कार्यक्रमको अन्त्यमा होइन, जसरी यहाँ त फर्केर आउनुभयो होइन, नेपाल फर्किए पश्चात एउटा सूर्यमाला खनाल नेपाली कलाकारिता क्षेत्रको एकदमै राम्रो कलाकारलाई चाहिँ अमेरिकामै मारेर आउनुभयो। मैले यही शब्द कलाकारलाई मैले शरीरलाई भनिनँ मैले, हजुर हो।
होइन, मैले आफैले भनेको शब्द हो, मैले आफैले भनेको शब्द हो होइन। अब ऊ म जति सजिलो कलाकार ऊ होइन होइन, ऊ यति चुजी छ कि उसले अहिले पनि अब महिना दिन 2 महिनामा एउटा एउटा सिनेमा, जस्तै रिसेन्टली हरिबहादुरको जुत्तामा उहाँलाई खेल्न अफर आएको थियो, अनि उसले म खेल्दिनँ भनिदियो क्यारेक्टर चित्त नबुझेर। अनि मैले प्रेसर पनि गर्दिनँ उसलाई कि खेला भनेर के, उसलाई एकदम चित्त नबुझिकन अमेरिका लगेकोमा पछुतो छ होइन, तर ऊ चुजी भएकोमा चाहिँ मलाई गौरवै लाग्छ।
कता कता सर एउटा श्रीमान भएकोमा पछुतो लाग्छ हजुरलाई?
किनभने अब म चाहिँ नि टु बी अनेस्ट एक हप्ता मैले क्यामेरा देख्न पाइनँ भने मलाई एकदम छटपटी ला, म त सिधेँ कि जस्तो हुन्छ, मलाई बिर्स्यो सबैले जस्तो हुन्छ। तर त्यो धैर्यता उसमा छ, किनभने उसले पहिला यति काम गर्यो कि यो इन्डस्ट्रीमा अब उसलाई त्यो सानो सानो रोल यताउता त्यो भन्न आए पनि म सिधै गर्दिनँ भनिदिन्छ। उसलाई आफूले चित्त नबुझिकन उसले काम गर्दैन। अहिले आएर चाहिँ नि होइन, त्यतिखेर लगेकोमा हो it's my fault, त्यो मैले स्वीकार्नै पर्छ। किन कुनै पनि दिन म अमेरिका जान्छु भन्ने निर्णयमा पनि मैले उसँग सल्लाह गरेँ होइन। अमेरिका बोलाउँदा पनि उसले किन म आउने भन्न सक्थ्यो, तर सबै छोडेर टपक्क मसँग आएर बस्यो होइन। म फर्केँ, सँगसँगै फर्क्यो। तर अहिले म गर नि त किन यस्तो भने पनि होइन, म चित्त नबुझिकन गर्दिनँ भन्छ, उसले गर्दैन। ठिकै छ, आफ्नो चोइसको कुरा हो। उसले नगरेकोमा मलाई पनि खुसी नै लाग्छ, किनभने गरेपछि राम्रै गर्ने भन्छ उसले।
ओके। धेरै कुरा उठान गर्नुपर्ने थियो सर होइन, अब कार्यक्रम एक घन्टाको अघि भइसक्यो।
अब यस्तो छ, अब 40औँ 50औँ वर्ष भइसक्यो लाइनमा लागेको होइन।
हजुर, एउटा इतिहास होइन, अब समयले भ्याउँदैन होइन, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सर हामी।
हजुर, भ्याउँदैन।
बाँकी कुरा हामी कुनै समय फेरि पनि संजोग मिलेको खण्डमा हामी जोड्ने नै छौँ।
हजुर, स्योर।
जाँदा जाँदै हजुरको लागि केही गिफ्ट ह्याम्पर अनि गिफ्ट भाउचर रहेका छन्। यो रहेको छ चितवनमै रहेको, हजुर घर जाँदाखेरि यो भाउचर चाहिँ हजुरले सदुपयोग गर्न सक्नुहुनेछ। लेक 20,000 रिसोर्ट चितवनमा रहेको छ, उहाँको तर्फबाट हजुरलाई एउटा गिफ्ट भाउचर।
ए हजुर, ए म यो ठाउँमा गएर बसिसकेको छु।
हजुर
यो उसको सुटिङ गर्न जाँदा पनि पुगेको थिएँ म, रस्सो दीर्घको सुटिङ गर्ने बेलामा पुगेको थिएँ।
हजुर
Thank you तपाईँलाई पनि, अनि लेक 20,000 रिसोर्टमा।
हजुर। त्यस्तै अर्को रहेको छ है एफक्युब सिनेमाज, सम्भवतः अब बगान 2 आउने क्रममै छ होला होइन, त्यसको लागि पनि सदुपयोग गर्न सक्नुहुनेछ, होइन भने आजभोलि हजुरले यो सदुपयोग गर्न सक्नुहुनेछ।
हस्, thank you.
त्यस्तै अर्को रहेको छ हाम्रो यो स्विट्स पार्टनर माकुसेको तर्फबाट यो गिफ्ट ह्याम्पर हजुरको लागि।
ए हस्, thank you Binaji.
हस्, thank you so much sir. अब जाँदा जाँदा मैले बगान 2 को प्रसङ्ग चाहिँ छुटाउनु हुँदैन जस्तो लाग्यो होइन।
हजुर,
बगानको अपार सफलता पश्चात अब मलाई थाहा भएअनुसार बगान 2 पनि आउँदैछ, यसको बारेमा छोटो मिठो सर।
हामी स्टिल स्क्रिप्टमै काम गरिरहेछौँ। आउँछ बगान 2 अवश्य पनि आउँछ। यो 81-82 सालसम्ममा बगान 2 पर्दामा हेर्न पाउनुहुन्छ।
सम्भवतः धेरै कलाकारहरू त दोहोरी नै हाल्नुहुन्छ होइन, अब यो बगानको अवस्था के छ, कलाकार त्यही दोहोरिनुहुन्छ हजुर करिश्मा दिजु अथवा के छ?
मैले चाहिँ नि हुन त बगान 1मा पनि म आफू नखेल्ने नै थिएँ है।
हजुर।
मैले अस्ति भर्खर जुरी अवार्ड पनि पाएँ, अनि त्यो पाउँदाखेरि पनि हिजो अस्ति मात्र दिएको मलाई जुरी अवार्ड बगानबाट मलाई दिएको थियो, किनभने त्यो क्यारेक्टरलाई दिएको हो। त्यो क्यारेक्टर यति राम्रो थियो कि जसले एउटा रेभोल्युसन ल्याउने काम गर्छ। अनि मैले भुवन दाई यो अवार्ड तपाईँको हो भनेर भनिदिएको थिएँ। त्यहाँ भुवन दाई हुनुहुन्थ्यो मेरो, उहाँ यो विकास बोर्डको अध्यक्ष हुने चक्करमा त्यतिखेर भ्याउनु भएन। 3-4 दिन कुरेँ। अब हामीलाई त केही फरक पर्दैन, टेक्निसियन वानको हो त्यो म होइन अफर उहाँलाई,
ए यो बगानको जुन मेन लिड हजुर भुवन केसी सरलाई अफर गरिएको थियो, समय अभावको कारण हजुरले गर्नु पर्यो।
हजुर उहाँ आउनु भएन।
ए ओके।
त्यसपछि 3 दिन 4 दिन कुरेपछि मेरो टेक्निसियनहरूलाई त गाह्रो हुन्छ नि त, डेली वेजेस काम गरेर खानुपर्ने मान्छेहरू। अनि सर हामी कति दिन पर्खिने भने मेकअप म्यानलाई ल मेकअप गर्नुहोस्, अब म खेल्छु यो भनेको थिएँ।
हजुर
अब 2मा चाहिँ नि सम्भवतः म खेल्दिनँ, किनभने होइन म कोही आउँछ यही अहिले भन्दिनँ होइन, त्यतिखेर के हुन्छ सिचुएसन।
हजुर। अब भुवन केसी सर नै आउने सम्भावना छ? हजुर।
तर आफूले डाइरेक्सन गर्दाखेरि आफू खेल्नु ठिक होइन जस्तो लाग्यो मलाई। कि त मेरो एसिस्टेन्ट डाइरेक्टरले मलाई तपाईँले गरेको एक्टिङ भएन भन्न सक्ने खुबीको डाइरेक्टर राख्नु पऱ्यो मैले, मेरो एसिस्टेन्ट होइन भनेदेखि अब सबैलाई जज मैले गर्ने, मलाई जज कसले गर्ने?
100% दिन गाह्रो हुन्छ।
डाइरेक्टर आफू एक्टिङ गरेर चाहिँ के भन्ने भन्ने हुन्छ सबैलाई।
हजुर।
त्यसले गर्दाखेरि त्यो गर्नु भनेको आफूलाई पछि मलाई फिल भयो एडिटिङ टेबलमा बगान हेर्दाखेरि 2-3 ठाउँमा अझै राम्रो गर्न सक्थेँ, चिप्लेको रहेछु म। त्यसले गर्दाखेरि सम्भवतः म गर्दिनँ, यदि गर्नै पऱ्यो भनेदेखि चिफ एसिस्टेन्ट डाइरेक्टर एउटा राम्रो डाइरेक्टरलाई ल्याएर राखेर अनि काम गर्छु।
हजुर। All the very best sir Bagan 2 को लागि।
Thank you, thank you Binaji, thank you, thank you.
Thank you so much sir यो अनमोल समयको लागि।
The Binaj Show.
Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Patuki Posak. Supported by F-Cube Cinemas.